यो वचन सुन्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको नाउँमा जय मसीह। मलाई आशा छ कि मेरो प्रभु येशू मसीहले तपाईहरूलाई सही सलामत राख्नु भएको छ होला। र आउनुहोस्, आजको बिहानी हामी परमेश्वरको जीवित वचन पाठ गर्नेछौँ। यहाँ यसरी लेखेको छ, यूहन्नाको पुस्तक 6 को 26 र 27 मा तपाईहरूको निम्ति पढिदिनेछु। यहाँ लेखेको छ, येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। यो वचनको मुताबिक जब येशू मसीहलाई उहाँका मानिसहरूले सोध्दै थिए कि रब्बी, तपाईँ अहिलेसम्म कहाँ हुनुहुन्थ्यो, हैन? येशू मसीहले त्यो समयमा धेरै ठुलो ठुलो चमत्कार गर्नुभयो। तर येशू मसीहले भन्दै हुनुहुन्छ कि साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। रोटीको लागि तिनीहरूले खोज्दै थिए, हैन? यो वचनको लागि तिनीहरूले येशू मसीहलाई खोजे भए येशू मसीहले भन्दै हुन्थ्यो कि तिमीहरू धन्य हो, हैन? यिनीहरू भोजनको लागि येशू मसीहलाई खोज्दै थिए। र म तपाईँलाई 27 को निम्ति पढ्दैछु। अनि येशू मसीहले तिनीहरूलाई भन्नुभयो, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उहाँमाथि आफ्नो छाप लगाउनु भएको छ। आमेन, हालेलुया। परमेश्वरको वचनले यहाँ येशू मसीहले भन्नुहुन्छ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, हैन? आज हामी संसारमा हुँदाखेरि आफ्नो पेटको लागि, यो नाश हुने नाशवान शरीरको लागि, त्यो नाश हुने भोजनको लागि, नाश हुने प्रपर्टीको लागि हामी परिश्रम गर्छौँ, तर यो जीवित वचनको लागि आफूलाई हामी तयार गर्दैनौँ र यसको लागि हामी तयार गर्दैनौँ आफूलाई, र यो वचनको मुताबिक हामी चल्दैनौँ। आमेन। हो, तपाईँ सही सुन्नुभयो, किनभने परमेश्वरको वचनले यहाँ भन्दछ कि आज हामी यो वास्तविकता हाम्रो जीवनसँग यो वचन मेल खाँदछ। नाश हुने चिजसँग हामी के गर्दछौँ? परिश्रम गर्दछौँ, त्यसको लागि हामी रात दिन मेहनत गर्दछौँ, तर वचनको लागि चाहिँ हामी 10 मिनट पनि टाइम निकाल्न सक्दैनौँ। आमेन। किनभने प्रभुको वचनले यहाँ भन्दछ कि अनन्त जीवन रहने भोजनको निम्ति के गर? परिश्रम गर, हैन? यो भोजन जो छ नि, यो जीवित वचन जो छ नि तपाईँको, यो चाहिँ अनन्त जीवनसम्म पुर्याउने वचन हो के। हालेलुया। यहाँ फेरि म तपाईँहरूको निम्ति 27 पढिनेछु। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ। आमेन। येशू मसीह बाहेक यो जीवित वचन अनन्त जीवन चाहिँ कसैले दिन सक्दैन। त्यो वचनद्वारा तपाईँ यो वचन सुन्नुहुने सम्पूर्ण जवान भाइ, दाजुभाइ, दिदीबहिनी सबैलाई प्रभु येशू मसीहको नाउँमा तपाईहरूलाई आशिष मिलेको होस्। आमेन।